सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत आज हामी आर्थिक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। कार्यक्रममा आज हामी साताभरका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग, कृषि सम्बन्धी प्रसङ्ग र अरुण तेस्रो जलविद्युत आयोजना प्रभावित सङ्खुवासभाका बासिन्दाले पाएको मुआब्जा सम्बन्धमा गरिएको स्थलगत रिपोर्टिङ लिएर उपस्थित भएका छौँ। साथमा बजारमा आएका नयाँ सामग्रीको जानकारी त छँदैछ। कार्यक्रमको सुरुमा यो साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग। अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको भारतीय कम्पनी सतलजले प्रभावित सङ्खुवासभाका स्थानीयलाई मुआब्जा वितरण अन्तिम चरणमा पुगेको जनाएको छ। 900 मेगावाट क्षमताको आयोजनाको लागत 1 खर्ब 25 करोड रुपियाँ छ। त्यो मध्ये जिल्लाका नुम, दिदिङ, पाथिभरा र याफू गाविसका 269 परिवारलाई आयोजनाले 1 अर्ब 10 करोड रुपियाँ मुआब्जा वितरण गरिसकेको जनाएको छ। सोचेभन्दा धेरै मुआब्जा पाएपछि लामो समयदेखि प्रतीक्षारत अरुण तेस्रोका प्रभावित बासिन्दा समयमै आयोजना बन्नेमा समेत ढुक्क भएका छन्। एक रिपोर्ट।
अब यो अरुण छठमा चाहिँ यहाँ एकदम राम्रो हुन्छ, बिजुली निक्लिन्छ, त्यो झिलिमिली हुन्छ, बिजुलीहरू सब तपाईँहरूको घर घर आउँछ भने भन्नुभएको थियो। आउँछ आउँछ आउँछ, आउँदैन। अब यो बाटोको सुर पनि सबै गरिसके, त्यो पनि आउँदैन। अब धानको मर्ने बेला भइगयो, अब सुर आयो, त्यतिखेर पैसा बाँडे, मैले 2500 पाएको हो यहाँ। अहिले त 1 करोड 60 लाख।
2052 सालमा विश्व ब्याङ्कले अरुण तेस्रो आयोजना निर्माणको सम्झौता तोड्नु अघि जग्गाको मुआब्जाबाट नुम गाविसका 70 वर्षीय कृष्ण पराजुलीले 2500 रुपियाँ हात पारेका थिए। तर अहिले समय फेरिएको छ। सोही जग्गाबाट उनले 1 करोड 60 लाख रुपियाँ पाएका छन्। सँगै पलाएको छ समयमै आयोजना बन्ने आशा।
12 रोपनी 1.66 थियो भनौँ न।
1 करोड 66 लाख पाउनुभयो।
ब्याङ्कमा ऋण थियो अलिअलि, 5-6 लाख ऋण तिर्यो। त्यसको अब पसलमा पसल छ, कपडा पसल, त्यसमा अलिअलि गर्नु लाउनुपर्छ, बाँकी जग्गामा लाउनु पर्ला।
आयोजना प्रभावित सङ्खुवासभाका 4 गाविसका बासिन्दाले अहिले न्यूनतम 27,000 रुपियाँदेखि अधिकतम 3 करोड 71 लाख रुपियाँसम्म मुआब्जा पाएका छन्। अरुण तेस्रोमा 3 दशकदेखिको सपना पूरा हुने आशासँगै सोचेभन्दा धेरै रकम मुआब्जा पाउँदा उनीहरू फुरुङ्ग छन्। नुम गाविसका अगुवा एवं निवर्तमान उपाध्यक्ष प्रेमबहादुर राई।
मेरो जग्गालाई योभन्दा 3 वर्ष अगाडि 1,40,000मा बेच्न खोजेको थिएँ, त्यो पनि फिर्ता आयो। अहिले 22,24,000 पैसा पाएँ। अब बाँकी जग्गा मेरो त्यहीँ छ भनेपछि अब त्योभन्दा सन्तुष्टि के?
सन् 2021सम्म निर्माण सम्पन्न गर्ने गरी भारतीय कम्पनी सतलजले लगानी बोर्डसँग आयोजना विकास सम्झौता PDA गरेको थियो। सोही सम्झौता अनुसार सतलजले आयोजना प्रभावितलाई अहिले मुआब्जा वितरण गरिरहेको छ। अलैँची, रुद्राक्ष जस्ता वस्तुको उत्पादन र व्यापारका दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको सङ्खुवासभाका स्थानीयलाई घर र जग्गासँगै स्थानीय उत्पादनको 3 वर्षसम्मको बिक्री मूल्याङ्कन गरी मुआब्जा वितरण गरिएकाले सहज भएको सतलजका परामर्शदाता मधुकर खड्काले दावी गर्नुभयो।
घर र जग्गाको त प्रोपर्टीको रूपमा गर्ने हो होइन, त्योभन्दा बाहेकको कुन कुन फेसिलिटीहरू दिन सकिन्छ ती सबै खोजेर हामीले त्यो प्लान अन्तर्गत राख्यौँ र प्लानलाई के हदसम्म हामीले हाम्रै तहसम्म सीमित गऱ्यौँ। त्यसले गर्दाखेरि नेगोसिएसनमा सजिलो भयो।
मुआब्जाबाट पाएको रकमले स्थानीयले राजधानी काठमाडौँ, इटहरी र सङ्खुवासभा सदरमुकाम खाँदबारीमा घरबार जोडेका छन्। केहीले जग्गा खरिद गर्ने तथा अन्य व्यवसायमा लगानी गर्ने बताएका छन्। स्थानीयले पाएको रकम दुरुपयोग हुन नदिन छुट्टै अनुगमन र नियमन समेत भइरहेको प्रमुख जिल्लाधिकारी खुमाकान्त आचार्यले जानकारी दिनुभयो। अरुण तेस्रोबारे यो पटक जनता तथा स्थानीय राजनीतिक दल थप सचेत रहेको उहाँको भनाइ छ।
मैले त एउटा उठान गरिदिएको, ल गरिदेऊ भनेर त्यो सरकारी निकायहरूलाई अब एक्टिभेट गरिदिएको कुरा मात्रै भयो भनौँ न। यसमा चाहिँ पब्लिकको सपोर्ट र यहाँका राजनीतिक दलहरूको सपोर्ट नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ।
900 मेगावाट क्षमताको माथिल्लो कर्णाली र 600 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजनामा मुआब्जा वितरणलाई लिएर समस्या भइरहेका बेला अरुण तेस्रोमा भने तोकिएको समयभन्दा अघि नै मुआब्जा वितरण सहज रूपमा सम्पन्न भएको छ र आयोजना समयमै बन्नेमा समेत स्थानीय बासिन्दा आशावादी देखिएका छन्। अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको भारतीय कम्पनी सतलजले प्रभावित सङ्खुवासभाका बासिन्दालाई मुआब्जा वितरण गरेको सम्बन्धमा तयार पारिएको रिपोर्टपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताका महत्त्वपूर्ण कृषि सम्बन्धी सामग्री र बजारमा आएका नयाँ वस्तुको जानकारी लिएर आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज तपाईँ आर्थिक गतिविधि समेटिएको कार्यक्रम इन्द्रेणी सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब साताका महत्त्वपूर्ण कृषि सम्बन्धी प्रसङ्ग।
अदुवा खेतीले बजार नपाउँदा नवलपरासीका किसान मारमा परेका छन्। त्यस क्षेत्रका किसानको जीविकाको आधार भएको अदुवाले केही वर्ष पहिलेसम्म राम्रो बजार पाए पनि अहिले बजार नपाउँदा किसानले सस्तोमा बेच्नुपर्ने बाध्यता छ। नेपालमै उच्च कोटिको अदुवा उत्पादन गर्ने जिल्लाका किसानलाई यति बेला बारीबाट अदुवा खन्न र सुठो पेल्न भ्याइ नभ्याइ भए पनि कहाँ लगेर बेच्ने भन्ने चिन्ता छ। चैत वैशाखमा रोपेर कार्तिक मङ्सिरमा उत्पादन लिन सुरु गरेका किसानले अहिलेसम्म पनि बारीमा अदुवा खनिरहेका छन्। मसलाजन्य परिकारहरू बनाउन प्रयोग गरिने अदुवाको स्वदेशमा नै खपत हुन नसक्दा भारतीय बजारमा निर्यात हुने गरेको थियो। विभिन्न बहानामा भारतमा समेत नेपाली अदुवा निर्यात हुन छाडेपछि बिचौलियाले सस्तोमा अदुवा खरिद गर्ने गरेका छन्। आफूले उत्पादन गरेको फसलको मूल्य किसानले नभई बिचौलियाले पाउने गरेका छन्। किसानले उत्पादन गरेको अदुवा किन्नका लागि बिचौलियाहरू बारीसम्म नै पुग्ने र सस्तो मूल्यमा खरिद गरी भारतसम्म पुर्याउने गरेका छन्। नवलपरासीको पहाडी क्षेत्रमा पर्ने नरम, जौवारी, अर्खला, भारतीपुर, मिथुक, रम, रुचुड र लगायतका गाविसमा अदुवा खेतीको पकड क्षेत्र मानिन्छ।
राष्ट्रिय बिउ बिजन कम्पनीले मिसावटको बिउ वितरण गरेपछि बर्दियाका 6 गाविस र नगरपालिकाका किसानहरूको धान उत्पादन घटेको छ। किसानले विभिन्न निकायमा त्यसबारे ध्यानाकर्षण गराएका छन्। कम्पनीले बिउ उत्पादन फर्म मार्फत क्षतिपूर्ति उपलब्ध गराउने सहमति किसानसँग गरेको थियो। मंसिरको पहिलो साता बिउ उत्पादन फर्मले किसानलाई दिनुपर्ने क्षतिपूर्ति हालसम्म दिएको छैन। बिउ बिजन कम्पनीले अनुदानमा दिएको धानको बिउमा 17 थरीको मिसावट भएको पाइएको थियो। कृषि विकास कार्यालयका अनुसार पाताभार लगायत गाविसमा 350 बिघामा लगाइएको अनुदानको धानको बिउले खजरा र बाला फलेको थियो। राष्ट्रिय बिउ बिजन कम्पनीले बाँके स्थित बागेश्वरी बिउ उत्पादन केन्द्रसँग धानको बिउ खरिद गरेको थियो। किसानले क्षतिपूर्ति दिन माग गर्दै कृषि विकास कार्यालय, जिल्ला प्रशासन कार्यालय र राष्ट्रिय बिउ बिजन कम्पनीमा पटक पटक ध्यानाकर्षण गराएका छन्। 350 बिघामा लगाइएको धानको उत्पादन घटेपछि करिब 26 लाख मूल्यको क्षतिपूर्ति दिनुपर्नेमा किसानले नपाएको कृषि विकास अधिकृत परशुराम राउतले बताउनुभयो। किसानले पटक पटक माग गर्दा पनि बिउ बिजन कम्पनीले वास्ता नगरेको पाताभार 6 का सोमप्रसाद थारूले गुनासो गर्नुभयो।
कुनै बेला एक वर्षमै 1 अर्ब रुपियाँ भन्दा बढी मूल्यको जडीबुटी निकासी गर्ने बझाङमा जडीबुटीको निकासी प्रत्येक वर्ष घटिरहेको छ। आय स्रोतको मुख्य माध्यम रहेको जडीबुटीको निकास घट्न थालेपछि स्थानीय बासिन्दाको जनजीवनमा पनि त्यसको प्रत्यक्ष असर देखिन थालेको छ। गत वर्ष साउनदेखि मङ्सिरसम्म मात्रै बझाङबाट 40 करोड भन्दा बढी मूल्यको विभिन्न खालका जडीबुटी बाहिरी जिल्ला तथा छिमेकी मुलुक चीन र भारतमा निकासी भएको थियो। यो वर्ष भने 30 करोड रुपियाँको जडीबुटी मात्रै निकासी भएको जिल्ला वन कार्यालयले जनाएको छ। जडीबुटीबाट हुने आयको ठूलो हिस्सा ओगट्ने यार्सा गुम्बाको निकासी प्रत्येक वर्ष घटिरहेको छ। गत वर्ष 296 किलो निकासी भएको यार्सा यो वर्ष घटेर 248 किलो मात्रै निकासी भएको जिल्ला वन कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2071-72 मा बझाङबाट 372 किलो यार्सा निकासी भएको थियो।
लमजुङको चिती 2 स्याउतका सुन्तला कृषक रमेश राज पन्तले भारतको बिहार घर भएका मुन्ना पटेलसँग यस वर्ष 1,15,000 रुपैयाँमा बगैँचाको सुन्तला बिक्री गरे। कोल डाँडाका रामबहादुर भण्डारीले भारतकै बिहार स्थित बेतिया घर भएका प्रभु शाहसँग 47,000मा बगैँचाको सुन्तला बिक्री गरे। स्याउतकी मैया भण्डारीले पनि तिनै शाहसँग सुन्तला बिक्री गरिन्। कृषकहरूका अनुसार सुन्तला खरिद गर्न ठेकेदार गाउँमै पुगेका छन्। उनीहरू आफैले टिपेर लाने गरेका छन्। लक्ष्मीनारायण कृषि सहकारीका अध्यक्ष समेत रहेका अगुवा कृषक पन्तका अनुसार चिती 1 कोलडाँडा र वडा नम्बर 2 स्याउतका हरेक वर्ष शाह पटेल लगायत ठेकेदार पुग्ने गर्छन्। कृषक मैयाले 2050 सालदेखि सुन्तला खेती गर्दै आएकी छन्। उनलाई सुन्तलाको बिक्री नहुने भन्दा रोगले बोट मरेकोमा चिन्ता छ। कृषक रामबहादुरका अनुसार सुन्तला बिक्री भएन भनेर कहिल्यै गुनासो गर्नु परेको छैन। कृषि कार्यालयले स्याउत र कोल डाँडालाई सुन्तलाको पकेट क्षेत्र घोषणा गरिसकेको छ।
खोटाङका 3 कृषकलाई जिल्ला स्तरीय उत्कृष्ट राष्ट्रपति पुरस्कार प्रदान गरिएको छ। बाँचे च्यान्डाँडा 2 का संग्राम राई, ऐसेलो खर्क 9 का परशुराम श्रेष्ठ र दिक्तेल नगरपालिका 1 का भरत राईलाई यो वर्ष सो पुरस्कार प्रदान गरिएको हो। दिक्तेलमा आयोजित वृहत कृषि मेला प्रदर्शनी तथा कृषि दिवसको अवसरमा उनीहरूलाई पुरस्कृत गरिएको खोटाङका वरिष्ठ कृषि विकास अधिकृत श्यामप्रसाद घिमिरेले बताउनुभयो। पुरस्कार विजेतालाई जनही नगद 10,000 रुपियाँका साथै दोसल्ला उडाएर सम्मान पत्र र करुवा प्रदान गरिएको थियो। कार्यक्रममा गाउँमा बसेर कृषि क्षेत्रको व्यावसायिक विकासमा योगदान पुर्याएका उत्कृष्ट कृषकलाई पनि सम्मान गरिएको छ। कृषि मेला प्रदर्शनीमा खाद्य बाली, तरकारी बाली, फलफूल बाली, दलहन तथा तेलहन, आलु बाली, माछा र व्यक्ति तथा घरेलु उद्योगबाट उत्पादन गरिएका कृषि उपजहरू राखिएका थिए।
खाद्य संस्थानले कैलालीमा धानको न्यूनतम समर्थन मूल्य बढाएको छ। यसअघि तोकेको समर्थन मूल्यभन्दा व्यापारीले बढी दिएर खरिद गरेपछि संस्थानले खरिद मूल्य बढाएको हो। संस्थानका प्रवक्ता तथा बिक्री वितरण महाशाखाका प्रमुख शंकर सापकोटाका अनुसार शुक्रबारदेखि लागू हुने गरी कैलालीमा प्रति क्विन्टल धानको 150 रुपैयाँ बढाएको हो। यसअघि कैलालीमा मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 1950 रुपैयाँ तोकेको थियो। सरकारले मूल्य तोक्नुभन्दा पहिला व्यापारीले प्रति क्विन्टल 1800 रुपैयाँमा खरिद गरिरहेका थिए। संस्थानले धानको मूल्य निर्धारण गरेपछि व्यापारीले मूल्य बढाएर प्रति क्विन्टल 2050 देखि 60 रुपैयाँमा खरिद गर्दै आएका थिए। संस्थानले भन्दा व्यापारीले बढी मूल्य दिएपछि किसानहरू डिपोमा बिक्री गर्न छाडेका थिए।
अब बजारमा आएका नयाँ सामग्रीबारे जानकारी। एलजी कम्पनीले ग्राहकको सुविधाका लागि राजधानीको चाबहिलमा नयाँ सोरुम खोलेको छ। कम्पनीले एलजीका उत्पादनहरू यो सोरुमबाट सजिलो र सहज रूपमा प्राप्त गराउने उद्देश्य राखेर सेवा विस्तार गरेको एलजीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रभु ब्याङ्कले युके एड सक्षमको सहकार्यमा मनाङको जामेमा नयाँ शाखा सञ्चालनमा ल्याएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले शाखाको उद्घाटन गरेको ब्याङ्कले जनाएको छ। मनाङमा ब्याङ्कको शाखा विस्तारले सो क्षेत्रका स्थानीय बासिन्दाले सरल सहज रूपमा सम्पूर्ण ब्याङ्किङ सुविधाहरू प्राप्त गर्न सकिने ब्याङ्कद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाल बङ्गलादेश ब्याङ्क एनएमबीले धादिङको बैरिनी 8 गल्छीमा आफ्नो शाखा विस्तार गरेको छ। बैंकको 36औं यो शाखाको उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शिव सुवेदी, बैरिनी गाविसका सचिव लक्ष्मण प्रसाद भट्टराई र बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। बैंकको 2 एक्सटेन्सन काउन्टर, 7 शाखारहित घर दैलो बैंकिङ सेवा तथा 35वटा एटिएमबाट ग्राहकलाई बैंकिङ सुविधा दिँदै आएको जनाइएको छ। जगदम्बा मोटर्सले टिभीएस स्कुटर टेस्ट राइडरका लागि सेयर सर्ट उपहार घोषणा गरेको छ। यो योजना अन्तर्गत टेस्ट राइड गर्ने कुनै पनि व्यक्तिले टोपी तथा पन्जाहरू प्राप्त गर्ने कम्पनीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सीमित अवधिका लागि ल्याइएको योजनामा टिभीएसका स्कुटरहरू बेगो, स्कुटी जेस्ट, ड्याज तथा जुपिटरमा लागू हुने बताइएको छ। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालले स्वदेशी जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरूको बिक्री तथा प्रवर्धन गर्न आफ्नो अभियानमा तीव्रता दिएको छ। यस क्रममा उसले आगामी मंगलबारदेखि 13औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको आयोजना गर्नमा जुटेको छ। आयोजकले यो वर्षको मूल नारा आत्मनिर्भरताको आधार स्वदेशी वस्तुको प्रयोग बनाइएको जारी विज्ञप्तिमा उल्लेख छ। प्राइम लाइफ इन्सुरेन्सले आफ्ना बीमित अभिकर्ता तथा उपभोक्ताहरूमा जीवन बीमाका सम्पूर्ण सेवाहरू तथा विविध जानकारीमूलक प्राइम लाइफ एप्स प्रयोगमा ल्याएको छ। यो एप्स एन्ड्रोइड तथा एप्पलका फोनहरूमा डाउनलोड गरी प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कार्यक्रम इन्द्रेणी आजलाई यहीँ सकिन्छ। आगामी हप्ता आर्थिक इन्द्रेणीमा थप नयाँ विषयवस्तुसहित हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित साथी केसु र म अनिल विदा माग्छौँ। नमस्कार।